सुमन भाइको घर बनाउँदैछौँ है हामीले।
घर बन्ने पक्का हुँदैछ है।
सर तपाईँ पनि काम गर्नु न, कहाँ भिडियो खिचेर बसिरह?
होइन होइन, यो चाहिँ फेरि दर्शकलाई देखाउनु पनि पर्छ।
काम गरिहालौँ।
यो त असाध्यै राम्रो काम गरिरहनु भएको छ तपाईँले, होइन? यो काम देखाउनु पनि पर्छ।
होइन, देखाउनु त पर्यो सँगै।
म पनि काम गरेर थाकेर भर्खरै तपाईँसँग बोलिरहेको छु है।
सबैलाई सन्ध्याकालीन सहरमा।
फाइनल्ली अब धेरै यस्ता घरहरू निर्माण भोजराज थापाले गरिरहनु भएको छ। दर्शकबिन, फाइनल्ली सुमन परियार भाइको घर निर्माण हुने भएको छ। केही दिन अगाडि हामी सुमन भाइको घरमा भोजराज थापासहित मेचीकाली टिम आउँदा भाइले चाहिँ यो टिनको छानो मिलाइरहेका थिए। पानी पर्ने अवस्था थियो, एकदमै दर्दनाक अवस्था थियो र त्यो घरलाई चाहिँ पानी चुहिनबाट बच्नको लागि विभिन्न प्रयासहरू सुमन भाइले गरिरहेको दृश्य तपाईँलाई हामीले देखाएका थियौँ। र यो परिवार एकदमै जीर्ण अवस्थाको घरमा डरै डरमा कति बेला हावाहुरी आउँदा कतिखेर घर भित्केर आफूलाई च्याप्ने हो भन्ने एउटा एक किसिमको त्रासका बिचमा यो परिवार बसिरहेको थियो। र यस्तो अवस्थामा देखिसकेपछि यति बेला भोजराज थापा र मेचीकाली टिमले फाइनली सुमन भाइको घर निर्माण गर्ने भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरू जनश्रमदानमा जोडिनु भएको छ र भोजराज थापा र विभिन्न सहयोगी दाताहरूको पहलले सहयोगले यति बेला सुमन भाइको घर निर्माण हुँदैछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरू यहाँ धेरैजना हुनुहुन्छ।
पैसा पनि छैन यो घरलाई राम्रो बनाउनको लागि। अब हामीले चाहिँ ज्यालादारीमै काम गरेर आफूले पनि श्रम गर्ने र यहाँका स्थानीयहरूलाई पनि श्रम गराउने भन्ने विचार छ। ल तपाईँलाई चाहिँ जिम्मा दिएका छौँ।
हजुर सर।
जिम्मा भन्नाले पनि अब यो दिनगन्तीका रूपमा काम गर्ने भन्ने कुरा आएको छ।
हजुर
एकदम छिटो काम गर्नुपर्छ है।
हजुर सर, लाग्दो प्रयास
यो भिडियो सबैजनाले हेर्नुहुन्छ, छिटो काम गर्ने, छिटो छिटो भ्याउने हो है। हामी त धेरै ठाउँ पुग्न पर्ने छ नि है।
हजुर सर, हजुर हजुर, लाग्दो प्रयासमा गरेर छिटो नै मात्र कोसिस गर्छु म।
अब यो घर त यो भत पनि परेन, एकचोटि मुक्काले हान्ने बित्तिकै ढल्यो होइन।
हजुर त्यो त
यस कस्तो थियो त्यो घरको बारेमा नि?
ए घर त हजुर अब बच्चाले ढौली पनि जान्छ जस्तो भएको थियो। अब सबभन्दा माथि धेरै लोडहरू पनि थियो। अब के गर्ने, अब टिन ओढाउनु भन्छ त च्यालो भन्ने जस्तो।
माथि त्यो ढुङ्गाहरू नै खसेर त्यही ढुङ्गाले च्याप्ला भन्ने जस्तो थियो है।
अब के गर्ने, अब लोट अब नहाल्दा टिन ओढ्ने भएको, अब त्यो लोट त अब हाल्ने भयो।
अनि त्यो कुनै पनि एउटा टिनमा पनि काँटीले ठोकिएको थिएन के, काँटी ठोकिएकै थिएन के। अब त्यो बाँसका तिनी मक्किएका बाँसका ती लिङ्गाहरू, तिनी लिङ्गाहरूले नै यो घरलाई, यो टिनलाई सपोर्ट गरिरहेको थियो कि, धानिरहेको थियो कि।
सबै गलेको थियो।
अनि
15 मिनटमा एउटा घर भत्काउन सफल भइयो।
15 मिनटमा भयो सर।
15 मिनटमा पनि लागेन क्या सर, एकचोटि मुक्काले हाने त्यो ढल्यो।
हजुर लागेन त्यो।
भनेपछि यस्तो थियो अवस्था। जे होस्, एउटा ठुलो दुर्घटनाबाट हामीले बचाएका छौँ।
हजुर।
अब नयाँ घर बन्ने भयो, खुसी हुनुहुन्छ नि?
खुसी छु बाबु, धेरै खुसी छु, धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ भोजराज थापालाई?
मैले त धेरै महान सम्झेको छु एकदमसित उहाँले गर्दाखेरि। अनि आज अनि यो म ओद्रेको च्यातेको पानी चुने घरमा बसिराखेको थिएँ, उहाँले गर्दाखेरि राम्रो घरमा बस्न पाउने भएँ म अनि नातिसित। अनि।